र नेपाल रेडक्रस सोसाइटीको यो पछिल्लो समय जुन विवाद छ, यो विवादलाई सदाका लागि अन्त्य गर्नुपर्छ। र नेपाल रेडक्रस सोसाइटीको चाहिँ निर्वाचनको विषय पनि उठेको छ। नेपाल रेडक्रस सोसाइटीको निर्वाचन, नेपाल रेडक्रस सोसाइटीको विधान, नेपाल रेडक्रसमा भएको व्यवस्था, नियमावलीमा भएको व्यवस्था अनुसार निर्वाचन सम्पन्न भएको छ। मलाई लाग्छ अब यसले त्यो हिजोको गतिरोध चाहिँ अन्त भएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्य समितिको बैठकले खास गरेर हाम्रा केही तपाईँको चाहिँ प्राथमिकताहरू छन्, हामीले गर्नुपर्ने 2 वर्षभित्र गर्नुपर्ने चाहिँ के हाम्रा चाहिँ कार्ययोजनाहरू छन्, हाम्रो चाहिँ मार्गचित्रमा पनि त्यो कुरा हामीले चाहिँ तयार गरेर अगाडि बढ्ने भन्ने छ। र के के विषयहरू समेट्ने भन्ने सन्दर्भमा पनि हामीले अब खास गरिकन नेपाल रेडक्रस सोसाइटीको सबैभन्दा अहिले हामीलाई समस्या भनेको लामो समयदेखि चाहिँ यो चाहिँ केन्द्रीय कार्य समितिको निर्वाचन नभएको कारणले हामीले गर्नुपर्ने अरू हाम्रा वैधानिक व्यवस्थाहरू थिए, ती व्यवस्थाहरू हामीले पुरा गर्न सकेनौँ, किनभने हाम्रो केन्द्रमा चाहिँ यो गभर्नेन्सको रिक्तताले गर्दाखेरि तपाईँको चाहिँ त्यो काम हामीले चाहिँ गर्न सकेनौँ। र खास गरिकन नेपाल रेडक्रस सोसाइटीको लामो समयदेखि चाहिँ यो संस्थाको दर्ता नवीकरण गर्न सकेका छैन। दर्ता नवीकरण नभएको हुनाले हाम्रा धेरै कामहरू हाम्रो विधानअनुसार हामीलाई तपाईँको दाताले गरेको सहयोग अनुसार हामीले चाहिँ तल कम्युनिटीमा जो पीडित छ पीडितलाई पुर्याउन नसकिरहेको अवस्था, हाम्रो खाताहरू तपाईँको सञ्चालन हुन नसकेको कति जिल्लाहरूको होइन, त्यसले गर्दाखेरि हाम्रा चाहिँ विभिन्न सहयोगहरू हामीले सम्झौताहरू हामीले चाहिँ गर्न नसकेको अवस्था, यस्ता कारणले गर्दाखेरि अहिले हाम्रो सबैभन्दा मुख्य प्राथमिकता हाम्रो चाहिँ काम भनेको चाहिँ संस्थाको नवीकरण छ। र नवीकरण गर्नको लागि हामीले नेपाल भर्खरै सम्पन्न बैठकले दुई हजार, यही 80 साल भाद्र 8 र 9 गते वार्षिक साधारण सभाको तय गरेका छौँ। र त्यो सभामा हामीले चाहिँ संस्थाको नीति तथा कार्यक्रम, बजेट कार्यक्रम प्रस्तुत गर्नेछौँ र त्यो प्रस्तुत गरिसकेपछि हामीले चाहिँ हाम्रो नवीकरणको चाहिँ कार्य प्रारम्भ हुन्छ र हामी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हुनाले संस्था दर्ता ऐनअनुसार हामी नवीकरणको प्रक्रियामा जान्छौँ।
गरिएको छ। अब यो निर्वाचित कार्य समितिको अवधि चाहिँ 2 वर्ष मात्र हुन्छ। कामहरू चाहिँ निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ र समितिको अनुपस्थितिमा पनि निरन्तर रूपमा मानवीय गतिविधिहरूलाई त्यही बिचमा चाहिँ अब हामीले चाहिँ सबै तयारीहरू गरेका थियौँ। साल असार 25 गते चाहिँ सम्मानित उच्च अदालत सर्वोच्चमा पनि रिट परेको थियो, तर सर्वोच्चले चाहिँ अन्तरिम आदेश दिन न। त्यस्तै गरी चाहिँ अब सदस्यहरूमा पनि केहीमा चाहिँ सदस्य तदर्थ कार्य समिति गठन गर्यो। त्यो गठन।
रेडक्रस कानुन भयो भने हामीले सहज ढङ्गबाट संस्थालाई परिचालित गरेर एउटा मानवीय सेवा कार्यमा जुन चाहिँ समुदाय स्तरसम्म पुगेर काम गर्न सक्छौँ, त्यो कुरा हामीले राखिसकेका छौँ। कानुनको कुरा हो, नवीकरण भन्ने कुरा र राजस्वको कुरा वा भनौँ अन्य सुशासनका कुरा त अब कार्य समितिले काम गर्दै जाँदा सुशासन गरे कि गरेन, यसको कार्यशैलीमा कुन पारदर्शिता छ वा छैन, कतिको उत्तरदायित्व एकाउन्टेबिलिटी लिएको छ वा छैन भन्ने कुरा पनि त्यहाँ होला। त्यसकारण चाहिँ त्यो सबै तेस्रो कुरा चाहिँ नि हाम्रो मेनली त्यहाँनिर देखिने कुरा हो। अबको एक्सनको प्लानमा हामीले धेरै कुराहरू सोच्छौँ र मैले यहाँलाई के एउटा अर्को अनुरोध गर्न चाहेँ भने यहाँहरूको जिज्ञासामा जुन विगतका दिनका कथा व्यथा आरोह अवरोहका कुराहरू मात्र आए, तर यसको प्लान अफ एक्सन के हो, यसले गर्ने दिशा कुन दिशातर्फ उन्मुख हुँदैछ भन्ने सन्दर्भमा निश्चित रूपमा यहाँ परेको छैन। तैपनि यहाँ मेरा मित्रहरूले राख्ने क्रममा धेरै कुराहरू राख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले त्यसबाट ग्रास्प गर्नुहुने नै छ। र मैले यहाँहरूसँग अर्को कुरा अनुरोध गर्न चाहेको कुरा के त भन्दा हामीले यो वार्षिक साधारण सभा भाद्रको 8 र 9 गते गर्न गइरहेका छौँ। हाम्रो अस्तिको कार्य समितिले त्यो कुरालाई एडप्ट गरिसकेको छ, मात्र त्यो किन पछि गयो भन्ने पनि प्रश्न जिज्ञासा हुन सक्छ। हामी तत्कालै गर्न खोजेका थियौँ, तर हाम्रो संस्थाको जुन एउटा अवस्था परिस्थिति थियो त्यसले अडिट संस्थाको आर्थिक अवस्थाको पनि हामीले चित्रण गर्नुपर्छ, अडिटबाट ल्याउनुपर्छ, कार्यक्रम र बजेटहरू त्यहाँ हामी प्रस्तुत गर्छौँ। त्यो 8 र 9 गतेको साधारण सभाबाट त्यसलाई हामीले विधिवत रूपमा अगाडि ल्याउँछौँ अनि नवीकरणमा लाग्छौँ अनि त्यसको अगाडि पनि हामी नवीकरणको लागि आदि इत्यादि कुराहरू गर्न सक्छौँ। त्यसकारण चाहिँ नि त्यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। र यहाँहरू सबैलाई म अर्को कुरा पनि के अनुरोध गरौँ भने हामी निश्चित रूपमा मार्गचित्र जुन छ 2 वर्ष कार्यकालको मार्गचित्र हामी त्यो साधारण सभाबाट पनि एडप्ट गरेर अगाडि बढ्नेछौँ र यहाँहरूले एउटा श्वेतपत्रको रूपमा वा भनौँ एउटा मार्गचित्रको रूपमा त्यसलाई लिएर हामी अगाडि बढ्नेछौँ र यहाँहरूसँग ती कुराहरूलाई फेरि त्यो साधारण सभाबाट पास गरेर 8 र 9 गते छ, 10 गते एक दिन ग्याप गरौँ, 11 गते यहाँहरूसँग फेरि यसै गरी यही हलमा यहाँहरूलाई आमन्त्रण गर्दै बस्नको लागि पनि म हार्दिक अनुरोध पनि गर्न चाहेँ। मैले डिक्लेरेसन पनि गरेँ र साथीहरू त्यस बेला पनि उपस्थित भएर हामीलाई सघाउनुहुनेछ। मात्र के हो भने आधिकारिकताको कुरा र चाहिँ यसलाई व्यवस्थित गर्ने कुरामा हामी जहिले पनि प्रतिबद्ध छौँ। आधिकारिकता त स्वतः आइसकेको छ, यहाँ विवाद छैन। कसैले समानान्तर आदि इत्यादिका कुराहरू पनि सुन्नमा आउँछ, पत्र पत्रिकामा निक्लिएको छ, हामीलाई त्यो शब्द पनि थाहा छैन। हामी त्यस्ता किसिमका बहकाउ र यो बाटोघाटोबाट कसैले कसैलाई केही भनिदिएर त्यो व्यक्तिको प्रमाणित पनि हुनुपर्छ।
समितिको पनि म्याद सकिसकेपछि अब संस्था त भ्याकुममा रहन भएन। समाज कल्याण ऐनको चाहिँ प्रावधान अनुसार चाहिँ कन्टिन्युसली चाहिँ अदालत गठन, फेरि अदालत।